हुन त अब दुइटै फेभरेट हुनुहुन्छ होइन, एउटामा के अरे सोमपाल दाजु हुनुहुन्छ, अर्कोमा ऐरी दाजु हुनुहुन्छ। तर मलाई मेन चाहिँ सुदूरपश्चिमको टिममा छु आज चाहिँ। सुदूरपश्चिम हुन त अब जसले जिते पनि डोमेस्टिक नै हो होइन, हुन चाहिँ, तर एकदम मनपर्ने चाहिँ अहिलेसम्मको कर्णाली पनि एकदम मनपर्छ क्या। मनपर्न चाहिँ पहिला पनि कर्णालीलाई नै सपोर्ट गरेको थिएँ, तर आज चाहिँ ऐरी दाजु अलि माथि हुनुहुन्छ नि त, त्यही भएर सुदूरपश्चिमलाई।
छोराहरूको लागि स्कुल बङ्क छोडी छोडी लिएर आएको छु। हजुर,
तपाईँ चाहिँ योभन्दा पहिला क्रिकेटमा इन्ट्रेस्ट राख्नुहुन्थ्यो कि?
एकदमै पहिल्यैदेखि हेरिरहेको हो। उनीहरू पनि खेल्दैछन्, ट्रेनिङ पनि गर्दैछन् सिइसीमा उहाँ बालुवाटारमा, अनि उनीहरूको इच्छाले नै आज स्कुल छोडिदिएर लिएर आएको।
अब हाम्रो सुदूरपश्चिमको टिम चाहिँ अगाडि गइरहेछ नि त, अहिले राम्रो गरिरहेछ नि त, अनि त्यही भएर उसलाई सपोर्ट गर्नको लागि।
दर्शकबिन नमस्कार, शुभ बिहानी। आज हामी त्रिवी क्रिकेट मैदान परिषदमा छौँ। तपाईँहरू सुन्न सक्नुहुन्छ पछाडि अहिले बिहानको 9:15 मात्रै बजेको छ। त्यो आवाज, त्यो गडगडाहट, त्यो फ्यानको उत्साह तपाईँहरू देख्न सक्नुहुन्छ। आज 13औँ दिन, खेलको 13औँ दिन, म्याच नम्बर 28 सुदूरपश्चिम रोयल्स भर्सेस कर्णाली याक्स बिचको त्यो सुदूरका दुई उत्कृष्ट टोलीहरूको खेल हुँदैछ। कर्णाली याक्स योभन्दा अगाडिको चारवटै खेल जितेर 8 अङ्कसहित प्लेअफको लगभग नजिक पुगेको छ भने सुदूरपश्चिम रोयल्स यस अगाडि नै टप वानमा छ। अब सुदूरपश्चिम रोयल्स आजको खेल पश्चात टप वानमै रहनेछ। यद्यपि कर्णालीले आजको खेलमा राम्रो अन्तरले जित्न सकेको खण्डमा भने दोस्रोमा पुग्नेछ। त्यसैले दुवै टोलीको लागि उत्तिकै महत्त्वपूर्ण यो खेल कर्णालीको लागि अझै अलिकति बढी महत्त्वपूर्ण छ। दुवै टोलीका समर्थकहरूको उत्साहजनक उपस्थिति छ। 8:50 सम्म करिब करिब यो एरिया खाली खाली रहेको अवस्थामा अहिले चाहिँ लगभग लगभग यो ग्राउन्ड भरिसकेको छ। मान्छे आउने क्रम निरन्तर छ। आजको यो अन्तिम खेल, आज एक खेल मात्रै बाँकी रहेको छ। आज यो ग्राउन्ड फेरि पनि एक्सन प्याक्ड हुनेवाला नै छ। सुदूरपश्चिम रोयल्सको योभन्दा अगाडिको सम्पूर्ण खेलहरूमा ग्राउन्ड यही हिसाबमा भरिने गरेको थियो, तर आज सुदूरका दुवै टोलीहरूको यो बिच म्याच हुँदा चाहिँ अब यो ग्राउन्डमा खुट्टा टेक्ने ठाउँ हुने छैन। केही बेरमा हामी तपाईँहरूलाई केही सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सका फ्यानहरूसँग आजको खेलका बारेमा कुराकानी गरेर देखाउनेछौँ। हामीसँगै रहनुहोला। तपाईँको शुभ नाम?
पूजा खनाल।
अनि आज कुन टिमको सपोर्टमा?
म हुन त अब दुइटै फेभरेट हुनुहुन्छ होइन, एउटामा के अरे सोमपाल दाजु हुनुहुन्छ, अर्कोमा ऐरी दाजु हुनुहुन्छ। तर मलाई मेन चाहिँ सुदूरपश्चिमको टिममा छु आज चाहिँ।
तपाईँ यहाँ कहाँ घर चाहिँ कहाँ तपाईँ?
यही हो, कृतिपुर नै हो मेरो घर।
अनि सुदूर आज कर्णालीले जित्यो भने अगाडि पुग्छ होइन? सुदूर अलरेडी टपमा छ, त्यही पनि सुदूरपश्चिम
सुदूरपश्चिम हुन त अब जसले जिते पनि डोमेस्टिक नै हो होइन, हुन चाहिँ, तर एकदम मनपर्ने चाहिँ अहिलेसम्मको कर्णाली पनि एकदम मनपर्छ क्या। मनपर्न चाहिँ पहिला पनि कर्णालीलाई नै सपोर्ट गरेको थिएँ, तर आज चाहिँ ऐरी दाजु अलि माथि हुनुहुन्छ नि त, त्यही भएर सुदूरपश्चिमलाई नै।
कुन खेलाडीको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ?
म त सोमपाल दाजु र ऐरी दाजुको नै हो।
अनि योभन्दा अगाडि नि गेम हेर्न आइरहनु भएको छ है,
म हेर्न चाहिँ खासमा एकदम मन लागेर अस्ति नै एकदम प्याक थियो नि त, अनि बल्ल बल्ल आज चाहिँ हेर्छु नै भनेर आज लास्ट म्याच पनि भयो। अब फाइनल आउन लाग्यो नि त, फाइनलमा चाहिँ अब के हुन्छ थाहा छैन, अब मेबी फर्स्ट डे जस्तै भिड भएर हेर्न पनि नसकेला नि त, अनि त्यही भएर आज भए पनि आज एउटा फर्स्ट म्याच चाहिँ हेर्न आएको छु।
कस्तो लागिरहेको छ एनपिएलको यस्तो क्रेज? बिहानै तपाईँ पनि म्याच हेर्न आइरहनु।
एकदम एक्साइटेड, एकदम एक्साइटेड।
अनि अब यो अरू अब सुदूरपश्चिमको सपोर्ट भन्नुभयो, अलरेडी टपमा छ, क्वालिफायर पनि पुग्छ, त्यो खेलहरू हेर्न आउने कि नआउने?
आउने पछि पछि अब फर्स्ट सिजन त भयो नि होइन, अब यो पछि सेकेन्ड सिजन थर्ड सिजन आउँदाखेरि त योभन्दा नेक्स्ट लेभल नै पुग्छ जस्तो छ हाम्रो क्रिकेटको होइन। त्यही भएर एकदम रमाइलो लागिरहेछ क्या अब हेर्न पनि। आफ्नो नेपालको क्रिकेट गेमहरू चाहिँ टप लेभलमा पुगेको अवश्य कसलाई चाहिँ नराम्रो लाग्ला र होइन, त्यही हो।
तपाईँ के गर्नुहुन्छ यहाँ विशेष?
म स्टुडेन्ट हो, पद्मकन्यामा अहिले बिबिएम पढ्दैछु म चाहिँ।
अनि आज चाहिँ पढाइ छैन?
आज छ तैपनि आज चाहिँ आज गेमले जित्यो। अस्ति नैदेखि हेर्न मन लाग्यो हो खासमा, हिजो बिदा पनि थियो तैपनि टिकट नपाएर अनि आज बल्ल, त्यही भएर। हजुर, हस्, thank you.
हस् त, गुड लक। Ma'am
मेरो कञ्चन तिवारी।
मेरो अथर्व कँडेल।
तपाईँको नाम?
अद्वैत कँडेल।
अनि कर्णाली याक्सको जर्सीमा आउनु भएको रहेछ आज, कर्णालीको सपोर्टमा होला है?
हो।
अनि आज यो गेम हेर्न मम्मी छोरा दुवै आउनु भएको छ, कसले भनेर जाम भनेर कहाँ आउनु भएको यहाँ गेम?
छोराहरूको लागि स्कुल बङ्क छोडी छोडी लिएर आएको छु। हजुर,
तपाईँ चाहिँ योभन्दा पहिला क्रिकेटमा इन्ट्रेस्ट राख्नुहुन्थ्यो कि?
एकदमै पहिल्यैदेखि हेरिरहेको हो। उनीहरू पनि खेल्दैछन्, ट्रेनिङ पनि गर्दैछन् सिइसीमा उहाँ बालुवाटारमा, अनि उनीहरूको इच्छाले नै आज स्कुल छोडिदिएर लिएर आएको।
अनि बाबुले क्रिकेट ट्रेनिङ गर्नुभएको छ, अनि पछि गएर के क्रिकेटर बन्ने सोच छ?
हो, हो, त्यही हो।
कुन खेलाडीको खेल बढी मनपर्छ बाबु?
मलाई स्पिन सन्दीप लामिछाने,
अनि आज चाहिँ कर्णाली र सुदूरपश्चिममा कर्णालीको जर्सी लाउनु छ, कर्णालीको चाहिँ कुन खेलाडीको खेल बढी मनपर्छ?
वशिष्ठ र सम्पल कामी।
वशिष्ठ पनि सबैजनाको नाम भन्न सक्नुहुन्छ कर्णालीको?
कर्णालीको लगभग आउँछ देव खनाल छ, सोमपाल कामी, देव खनाल छ, सोमपाल कामी छ, बोसिष्ठ पनि छ, अनि अरू को छ,
वशिष्ठ,
बिर्स्यौँ आफ्नो एकाडेमीको दाईहरूलाई चाहिँ।
ए युनिस दाई हुनुहुन्छ, अर्जुन दाई हुनुहुन्छ, खै त्यति थाहा छ। अनि बासिर, बासिर त होइन साँच्ची, बासिर त विराटनगरको,
बाबुलाई पनि थाहा रहेछ।
शिखर पहिला थियो साँच्ची।
देव खनाल हुनुहुन्छ, नन्दन यादव चिन्नुहुन्छ है?
देव खनाल, नन्दन यादव, ए नन्दन यादव।
अनि म्याम अब छोराहरूसँग आज बिदाको दिन पाइरहनु भएको छ, यो एनपिएलको यो क्रेजले कस्तो लागिरहेको छ? यत्तिका मान्छे आउनु भएको छ आज बिहानै।
होइन, एकदमै रमाइलो लागिरहेछ हाम्रो त। उनीहरू पहिल्यैदेखि नै हेरेर आउनु, पहिल्यैदेखि नै। अरू नेपालको गेमहरू हुँदा नि प्रायः हामी आइ नै रहेको हुन्छौँ, छुटाउँदैनौँ। आज चाहिँ अब अलिकति ढिला चाहिँ भइरहेछ अब जानलाई, त्यही हो, रमाइलो लागिरहेछ।
हस्, तपाईँको धेरै समय लिँदैन, धन्यवाद।
हस् त, thank you.
शुभ नाम?
आकाश सिंह कार्की।
अनि यहाँ कताबाट आउनु, कहाँ बस्नुहुन्छ?
म किर्तिपुर।
आज अब यो दुवै सुदूरका दुई टोली कर्णाली र सुदूरपश्चिम कुन टिमको सपोर्टमा?
सपोर्ट त खासमा प्योर घरै सुदूरपश्चिममा खासमा चाहिँ होइन, तर आज कर्णाली जिते नि हुन्छ भन्ने कुरा हो। दुईवटा विकेट गइसक्यो भन्छ, अब के भन्ने कुरा
अब कर्णालीलाई आज जित्यो भने दोस्रो स्थानमा स्थान बनाउन अलिक सहज हुन्छ।
हुन्छ।
के छ अब सुदूरलाई हारे पनि खासै फरक पर्दैन, तर त्यही भएर कर्णालीको सपोर्टमा।
हजुर,
कसको खेल हेर्न बढी उत्साहित हुनुहुन्छ? यसभन्दा अगाडि पनि आइरहनु भएको थियो ग्राउन्डमा?
आइरहेको थिएँ। सबै खेलमा त आएको थिएन, सुदूरपश्चिमको गेम भएको बेला चाहिँ आइरहेको थिएँ।
यहाँ के गर्नुहुन्छ हजुर?
यहाँ मैले काम गर्दैन नि, यत्तिकै बसिरहेको।
यत्तिकै बस्नुहुन्छ, रमाइलो छ गेम हेरेर आइरहनुहुन्छ।
हजुर हजुर।
हस् त, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो बिमला राउत।
अनि क्याप, स्टिकर अनि यो कपडा पनि कर्णालीसँग म्याचिङ छ, यो किन आज?
आज कर्णालीले यस्तो जित्छ कि भनेर हो।
योभन्दा अगाडिको खेलमा पनि आइरहनुहुन्थ्यो?
हजुर, अस्ति नै आएको थियो अनि आज नि अस्ति फेरि, त्यही भएर।
कसको खेल अलि बढी मनपर्छ?
कर्णाली।
कुन खेलाडीको चाहिँ?
सम्पाल कामी। हजुर।
अनि खेल सुरु भइसक्यो किन कसैलाई कुरिरहनु भएको छ?
हजुर, साथी आउँदैछ त्यही भएर।
अनि अब आज के चाहनुहुन्छ, कर्णाली याक्सले जितेर टप टूमा पुग्छ त?
खै जित्छ भन्ने आशा त छ, अब त्यही पनि।
यो ब्लू कलरको टी सर्ट लाउनु भएको रहेछ, यो म्याचिङ गराउनलाई हो?
हजुर हजुर।
ल हस् त, गुड लक।
Thank you.
तपाईँहरूको शुभ नाम?
मेरो नाम चाहिँ आशमा चन्द।
मेरो जानकी शाह।
उस्तै उस्तै हुँदो रहेछ, दिदी बहिनी हो कि क्या हो?
आमा छोरी हो। हो, आमा छोरी हो।
बिहानै गेम हेर्न आउनु भएको छ आमा छोरी भएर, के छ आज तपाईँहरूको घर चाहिँ कहाँ?
हाम्रो त सुदूरपश्चिम हो, हामी सुदूरपश्चिमलाई नै सपोर्ट गर्न आएको। हजुर,
यस अगाडिको खेलमा नि आउनु भएको थियो कि आज मात्रै?
आज मात्रै आएको, टाइमै नभएर।
अनि के कसरी अब पहिलादेखि फलो गर्नुहुन्थ्यो क्रिकेटहरू?
अलिअलि, त्यस्तो धेरै त होइन, त्यति धेरै त होइन, तर अलिअलि गरिन्छ।
मम्मी र छोरीमा चाहिँ कसको चाहना हो आज यो गेम हेर्न आउँ भन्ने चाहिँ?
मम्माको।
तपाईँको चाहना किन चाहिँ त्यो खास चाहिँ यो?
अब हाम्रो सुदूरपश्चिमको टिम चाहिँ अगाडि गइरहेछ नि त, अहिले राम्रो गरिरहेछ नि त, अनि त्यही भएर उसलाई सपोर्ट गर्नको लागि।
अनि यो जुन अहिले यो एनपिएलको यस्तो क्रेज देखिरहनु भएको छ, पक्कै पनि यही सुनेर टिभीहरूमा सोसियल मिडियामा हेरेर आउनुभयो होला, कस्तो लागिरहेछ चाहिँ?
एकदम राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। हो, ठिक।
आज सुदूरपश्चिमले जित्छ होला कि नै?
जित्छ, सुदूरपश्चिमले नै जित्छ।
अर्को पनि उतै सुदूरतिरको टोली छ कर्णाली, दुवैजना टपमा छन्, सुदूरपश्चिम त पुगिसकेको छ।
पनि राम्रो लाग्छ, जसले जिते पनि ठिक छ, तर सुदूरपश्चिमले नै जित्छ भन्ने लागिरहेछ।
अनि खेलाडीहरू चिन्नुहुन्छ?
त्यो पर्सनली त चिन्दिनँ, अब उसरी नामले त चिनिहालिन्छ नि, दिपेन्द्र सिंह ऐरी यिनीहरू चिन्छ।
खेल हेरिरहनु भएको छ दिपेन्द्र सिंह ऐरीको?
हजुर, हेरिरहेको छु।
तपाईँ चाहिँ चिन्नुहुन्छ?
म त केही चिन्दिनँ। अँ, के चिन्दिनँ।
क्रिकेट हेरिरहनुहुन्थ्यो योभन्दा पहिला?
न, यो एनपिएल भएर मात्र आएको।
कस्तो लागिरहेको छ त यो ग्राउन्ड फर्स्ट टाइम आउनुभएको?
अँ, फर्स्ट टाइम हो यो ग्राउन्ड चाहिँ।
आज चाहिँ तपाईँ पनि सुदूरपश्चिमलाई नै सपोर्ट गर्ने?
अँ, सुदूरपश्चिम।
ओके, गुड लक है।
Okay, thank you.
तपाईँको शुभ नाम?
मेरो झकास केसी, म सल्यानदेखि आएको, भक्तपुर बस्छु। कर्णाली याक्सलाई फुल सपोर्ट छ है मेरो।
ए, अनि सल्यानदेखि अनि कर्णालीको सपोर्ट।
हजुर,
अनि के छ आज अब के लाग्छ त? अब कर्णाली सुपर फोरमा त लगभग पुगिसकेको छ।
कर्णालीले ढुक्कै जित्छ, सुदूरपश्चिमलाई जित्छ। हजुर हजुर।
सुदूरपश्चिम त टपमा छ, बलियो छ, अहिलेसम्म एक खेल मात्रै हारेर बसेको टिम हो। हिजो पनि कस्तो थ्रिलिङ विन गरेको छ।
एक कर्णाली एक्स त ऊ अनुसार ट्रफी उचाल्न आएको हो। गेम हारे पनि लास्ट ट्रफी उचाल्ने कर्णाली हो। कर्णालीको चिसोपानले त्यहाँ किर्तिपुर नै ऊ हल्लाउँछ। Thank you sir.
Dinesh Thapa.
अनि स्टिकर ब्यानर सबै सुदूरपश्चिम छ। के छ आज अब कतिको होपफुल हुनुहुन्छ?
अब टप वानमा छ होइन, आज पनि जित्छ सुदूरपश्चिमले, जित्छ सर, ढुक्कै हो।
कर्णाली पनि अर्को जे होस् फार वेस्टर्नको टिम छ, के लाग्छ अब कतिको घमासान होला जस्तो छ आजको?
आजको म्याच चाहिँ टाइट नै हुन्छ होइन, तर पनि सुदूरपश्चिम जित्छ। हस्
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
गोमा थापा।
निशा।
शर्मिला।
सुनिल साई।
अनि आज सुदूरपश्चिमको स्टिकर यो 64को यो ब्यानर लिनुभएको छ, आज पक्कै पनि सुदूरपश्चिमको सपोर्टमा होला, कतिको होपफुल हुनुहुन्छ आज?
एकदम हजुर।
आज फर्स्ट टाइम आउनुभएको कि योभन्दा अगाडिको खेल पनि हेर्नुहुन्थ्यो?
अहिले सेकेन्ड टाइम हो। हजुर।
सुदूरपश्चिम टपमा छ, के छ आज के भन्नु?
अब जे भए पनि अब जित्नै होस् भन्ने चाहनामा छौँ हामीहरू।
कर्णाली पनि जे होस् उतैको टिम छ होइन, राम्रो पनि खेलिरहेको
छिमेकी हो नि त कर्णाली भनेको, सुदूरपश्चिम त हाम्रो सिमाना भन्नाले पनि अब हाम्रो दाजुभाइ जस्तै हो।
योभन्दा अगाडि क्रिकेटहरू हेरिरहनु हुन्थ्यो कि हुँदैन?
थिएन योभन्दा अगाडि त। हजुर।
एनपिएलले गर्दा?
हजुर हो।
तपाईँ पनि हेर्नुहुन्थेन? अहिले चाहिँ केले चाहिँ तपाईँलाई यहाँ ग्राउन्डमा आएर स्टिकर टाँसेर?
हाम्रो सुदूरपश्चिमले जितिरहेछ नि त्यही भएर।
तपाईँको त त्यो लुगा पनि पहेँलो रहेछ सुदूरपश्चिमको कलरसँग म्याचिङ, अनि यो म्याचिङ गराउन लागि किन?
म्याचिङ गराउनलाई।
कोइन्सिडेन्टली म्याच
होइन, कोइन्सिडेन्ट होइन, म्याचिङ गराउनलाई।
यस्तो सपोर्ट रहेछ सुदूरपश्चिमले, आज कतिको होपफुल हुनुहुन्छ?
एकदम धेरै।
योभन्दा अगाडि हेर्नु हुँदैन भन्नुभयो, खेलाडीहरू चिन्नुहुन्छ?
दिपेन्द्र उहाँ लाइन भनेर चिनिन्छ नि, लाइन हो कि टाइगर? टाइगर।
ठिक छ, गुड लक।
हस्, thank you.
तपाईँहरूको शुभ नाम?
मेरो नाम चाहिँ कमला सिंह।
तपाईँको?
सरिता सिजापति।
अनि तपाईँको गालामा सुदूरपश्चिमको रहेछ, तपाईँकोमा कर्णालीको रहेछ।
म चाहिँ सुदूरपश्चिम धनगढीको।
हजुर। हजुर।
अनि तपाईँको यता कर्णाली छ कि क्या?
हजुर।
किन दुवै टिमको सपोर्ट?
हजुर।
अनि योभन्दा पहिला पनि आउनुभएको थियो खेल हेर्न?
छैन। हजुर।
अनि केले यस्तो यो गेम हेर्न ग्राउन्डमा आउने बनायो तपाईँ?
मलाई चाहिँ ठिकै छ, सबैको राम्रो छ, मलाई हेर्न मन लागेर चाहिँ आज, अरू दिन चाहिँ नमिलिरहेको भएर।
नेपाली प्लेयरहरू चिन्नुहुन्छ?
चिन्छु अलिअलि। अनि उता सुदूरपश्चिमको त्यो ऐरी दाइलाई चिन्छु, सन्दीप लामिछाने अनि रोहित पौडेल सबैलाई चिन्छु।
तपाईँ चाहिँ?
सम्पाल कामी अनि के अरे रोहित पौडेल।
तपाईँहरू दुईजना साथी?
ऊ चाहिँ बहिनी पर्छ।
ए, अनि दुईजना अब आज त त्यो दुईजना फरक फरक टिम भएर चाहिँ त टसल होला जस्तो।
ऊ चाहिँ सुर्खेतको हो, म चाहिँ सुदूरपश्चिम, तर चाहिँ बहिनी।
दुइटै फ्यान।
ल हुन्छ, हस्,
धन्यवाद।